नमस्कार, युटिभी नेपालमा स्वागत छ। यतिखेर हामी सिंहदरबार परिसरभित्र छौँ। आगजनी भएको सिंहदरबारका केही दृश्य कस्तो अवस्थामा छ विस्तृत जानकारी गराउन गइरहेछौँ। भ्रष्टाचार नियन्त्रण, सामाजिक सञ्जालको निर्वाध सञ्चालन र युवा नेतृत्वका लागि जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनका क्रममा मुलुकले ठूलो भौतिक क्षति बेहोर्नु परेको छ। नयाँ बानेश्वरस्थित निषेधित क्षेत्र तोड्ने क्रममा सोमबार भएको झडपमा ठूलो मानवीय क्षति भएसँगै मंगलबार प्रदर्शनले उग्र रूप लिएको थियो। त्यस क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार सहित देशभरका महत्त्वपूर्ण संरचनामा अपूरणीय क्षति भएको छ। गोर्खा भूकम्पपछि भर्खरै पुनर्निर्माण सम्पन्न भएको सिंहदरबारस्थित पुरातात्विक महत्त्वको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकांश भाग जलेर नष्ट भएका छन्। आगजनी भएको सिंहदरबारभित्रका अधिकांश मन्त्रालयका भवनबाट धुवाँ आइरहेको छ। गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, अर्थ, शिक्षा, विज्ञान तथा प्रविधि, सङ्घीय मामला तथा सामान्य प्रशासन, स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बढी प्रभाव भएको देखिन्छ। यस्तै सिंहदरबारस्थित नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको कार्यालय पूर्ण रूपमा क्षति भएको छ। सिंहदरबारभित्र पार्किङ गरिएका करिब 1000 सवारी साधन आगजनी र तोडफोड भएको छ। आन्दोलनकारीले मन्त्रालयका कम्प्युटर, प्रिन्टर, ल्यापटप, कुर्सी लगायत महत्त्वपूर्ण सामग्री तोडफोड र लुटपाट समेत भएको सम्बन्धित मन्त्रालयका कर्मचारीले जनाएका छन्। यसबाट राज्यलाई अरबौंको क्षति भएको अनुमान गर्न सकिन्छ। प्रदर्शनकारीले राष्ट्रिय अनुसन्धान विभाग, केन्द्रीय क्यान्टिन, दुग्ध विकास संस्थाको बिक्री केन्द्रमा पनि लुटपाट, तोडफोड र आगजनी गरेका छन्। आन्दोलनकारीबाट भएको आगजनीबाट मन्त्रालयमा रहेका राज्य सञ्चालन सम्बन्धी महत्त्वपूर्ण कागजात छरपस्त भएको देखिन्छ। प्रदर्शनकारीको आक्रमणको निशानामा परेको प्रमुख प्रशासकीय केन्द्र आज सुशासन प्राय रह्यो। सिंहदरबार परिसर बाहिर रहेको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय पनि आगजनीबाट पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँ आगजनीबाट कार्यालय भवन, आवास, अत्यावश्यक रासन, करिब 400 भन्दा बढी सवारी साधन र करिब 2 लाख बढी सवारी चालक अनुमति पत्र जलेर पूर्ण रूपमा नष्ट भएको कार्यालयले जनाएको छ। आगजनीबाट मेट्रो ट्राफिक एमएम स्टेसन र भवनका पनि ठूलो क्षति भएको देखिन्छ।